हेलो सबैजनालाई। सो आज चाहिँ म एउटा एक्सपेरिमेन्ट गर्न लागेको छु होइन। हाम्रो अहिले रेनी सिजन चलिरहेको छ नि त, मैले हाई फेन्डर राखेको धेरै भइसक्यो अनि यसले गर्दाखेरि चाहिँ मैले धेरै नै हिलोहरू स्प्ल्यासेसहरू खाइरहेको छु। अनि यो चाहिँ हाम्रो स्टकमा थियो अनि आज चाहिँ म यसलाई स्टकलाई चाहिँ इन्स्टल गरेर हेर्छु र बिफोर र आफ्टर चाहिँ म पछि भिडियोमा एट्याच गरिदिन्छु होइन। अहिले त अब देख्न सक्नुहुन्छ यो वाला छ अनि अब चाहिँ यो राखेर हेरौँ। सो देख्न सक्नुहुन्छ एउटा डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ यो व्हाइटवाला लक हुन्छ नि, यो चाहिँ यसमा हुँदैन है। हामीले हाई फेन्डर चेन्ज गर्दाखेरि चाहिँ यसको यसमा राखेर चाहिँ अनि गर्नुपर्ने हुन्छ नि त। सो अब चाहिँ मैले के गर्नु पऱ्यो भन्दाखेरि यो निकाल्नुपर्छ। यदि तपाईँहरूले घरमा ट्राई गरिरहनु भएको छ भनेदेखि चाहिँ बोल्ट कस्ने ठाउँ भनौँ न, त्यो चाहिँ निकाल्नु पऱ्यो अनि यसमा राख्नु पऱ्यो। सो फाइनली अलिकति मसक्क नै लाग्यो, तर जस यस्तो देखिरहेको छ है। अब let's see यसले चाहिँ पानी चाहिँ कति छेक्छ, किन भन्दाखेरि यहाँ भिडियो तपाईँहरूले पुरानो भिडियो हेर्नु भएको छ भनेदेखि यस्तो धारा आउँथ्यो होइन। अब चाहिँ यो फेन्डर पनि लामो भइसक्यो होइन, अनि यो पनि एक्स्ट्रा थपिसकेको छ। अब यो चाहिँ कस्तो लुक देखिरहेको छ अब do let me know in the comment section. So video मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गर्नु होला प्लिज होइन। यहाँ म यस्तो